लामो समयसम्म खडेरी परेपछि रूपन्देही र सैनामैनाका स्थानीयले दिनाउ गाउँपालिकामा रहेको यस सिद्धेश्वरी धाममा आएर पूजा आर्चना गर्दै आएका छन्, जसले गर्दाखेरिमा पानी पर्ने विश्वास पनि रहेको छ।
धाममा आजदेखि 73 वर्ष पहिला यो ठाउँमा निरन्तर वार्षिक पूजा यो रुद्री तथा हवन हुँदै आएको जनविश्वास यहाँका स्थानीयवासीहरूद्वारा आजसम्म चलिआएको र।
प्रदान गर्नुभएको छ। त्यहाँ मस्जिदलाई उहाँ घरमा सुख शान्ति समृद्धि हुनेछ, आँटेका कुराहरू पुरा हुनेछन् भन्ने।
सैनामैना र तिनाउ गाउँपालिकाका सयौँ मानिसहरू यहाँ जम्मा भएर रुद्र अभिषेक पूजा गरेका छन्।
खडेरी लाग्यो भने, पानी परेन भने यहाँ आएर पूजा गर्ने बित्तिकै वर्षा हुने हामीले बुझेका छौँ।
यहाँ अलिकति बादल देखिएपछि तराईमा गोरु नारेर बिउहरू राख्ने प्रचलन पहिल्यैदेखि सुरु भएको कुरा रहेछ।
यहाँका स्थानीयहरूले खडेरी लाग्दाखेरिमा यहाँ रुद्र अभिषेक पूजा आजा गरेर गर्ने गरेका छन्, जसले गर्दाखेरिमा पानी पर्छ भन्ने विश्वास लिएका छन्।
यहाँ पूजा गरिसकेपछि त्यो दिन अथवा सके त्यति बेलै आउला, नभए साँझसम्म रातिसम्म पानी आएर अर्को दिन गोरु हल नारेको चाहिँ अवस्था हो।
त्यो 24 घन्टाभित्र पानी पर्छ।
एभिन्युज टेलिभिजनको लागि ललित पाण्डे, पाल्पा।